जिना पहिला नै हामी पत्ताको त।
औँसीहरू छ यहाँ। म चाहिँ अब आफै टिपेर खान्छु।
एकदम जोगिएर यहाँनिर।
पुरानो हिरो चाहिँ बल्ल आइपुग्यौँ है। खाजा आइसक्यो है।
फर्किँदा त कुन
नकराउनु हौ। ल गाइस, अब चाहिँ हामी गयौँ है।
भनेको क्या?
माथि टपमा पुगिसक्यौँ है गाइस। कति दामी दामी। आयौँ ल।
फोटो कमाउने रहेछ नि यहाँ त।
फेरि पुरा सोलिङले।
होइन।
एकैछिन निस्कौँ त।
ल निस्किने त।
अर्को चाहिँ साथीहरू, यो चाहिँ
जिना, तेरो भिडियो गरेर मलाई पनि पठाइदे ल, मेरो आएन राम्रो।
ल। गुराँस हेर्नु न, गुराँस यत्रो धेरै फुलेको छ कि, तर माथिपट्टि मात्रै फर्केर रहेछ यहाँ। कस्तो दामी। भ्याइँदैन पनि हौ यहाँदेखि टिप्नलाई पनि। यहीँ पो छ त यहीँ। कति राम्रो हो।
एकछिन ल। म त नखाने, अहिले भोला खाएको छु।
गनाउँदा पो रहेछ।
यस्तो चाहिँ गर भनेको क्या?
फुकेर मात्रै आउनु पर्ने है तल। बिजोगै भयो हाम्रो, बिजोगै भयो।
त निकाल्न सकिँदैन तैँले।
ला साथीहरू, लड्यो दुईजना चाहिँ अति नै राम्रो, तर यहाँ कुहिरो लागेर नि आँखाले यहाँ चाहिँ ढुङ्गा खाप खाप लाउनु पर्ने। गाइस, घाम लाग्यो, घाम लाग्यो। कपाल यसरी उडेर आएको छ, यसरी हिँड्ने हो। पछि हामी गयौँ है।
अलि उता जानु जिना।
यस्तो चाहिँ फेरि हुँदैन नि, यस्तो चाहिँ। गाइस, हामी चाहिँ भिरमा जाँदैछौँ है। चिप्लिस भन्छ मरिस् नि है। यहाँदेखि चाहिँ साँच्चै होला।
गुराँस हो क्या यो?
त्यो गुराँस हो यो चाहिँ। राम्रो साथीहरू। अनि म तिमीहरू सबैलाई फोटो खिचिदिन्छु ल, एउटा थम्बनेल चाहिँ। बाई बाई गुराँस। कस्तो मन पर्यो गुराँस। ल।
बाहिरको खेल मैदानभित्र प्लेयर कार्ड लागेको र कोच कार्ड र म्यानेजर कार्ड।
हाई गाइस, सबैलाई हाई गरिदेऊ। हेलो। हाई, म चाहिँ यासु है। Welcome and welcome back to my YouTube channel. It's me Jina Chemjong. अनि आज चाहिँ म बाटोबाटै भ्लग स्टार्ट गर्दैछु, किनभने हामी चाहिँ के भयो तिमीलाई भने त, दिव्या भन्दै त भन्न।
म निशब्द छु गलेर।
अनि आज चाहिँ एउटा घरबाट निस्किँदाखेरि नि यति धेरै गाह्रो हुन्छ होइन, एउटा के बिर्सिँदा फेरि लिनु जानु पऱ्यो, फेरि आउनु पऱ्यो होइन। अनि त्यस्तै त्यस्तै भएर म चाहिँ बाटोबाट स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने एक ठाउँमा जाँदैछौँ। मैले अहिले नै भन्यो भने चाहिँ हजुरहरूले मेरो भिडियो कन्टिन्यू गर्नुहुन्न, त्यही भएर। अनि तर बाहिर टाइटल हजुर सबैलाई थाहा भइसक्यो होला। मैले चाहिँ it's just a joking. अनि हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हाम्रो चाहिँ के भयो भने काकाहरू चाहिँ अघि नै जानुभएको थियो, बाइक लिएर आउनुभएको थिएन, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अब बाइक लिएर आएर चाहिँ अनि हामी पनि बाइकमा जाने हो। अब हाम्रो यात्रा चाहिँ कस्तो रहन्छ हजुरहरूले कन्टिन्यू गर्नु होला है भिडियो। अहिले चाहिँ गर्दिनँ, म हिँड्न सकिरहेको छैन। यहाँ चाहिँ औँसीहरू छ है गाइस।
यहाँ आउनु, यहाँ।
अँ, कस्तो धेरै। यो टिपमा यो।
ओइ, त्यति नजिक छ त्यहाँ। मलाई पनि देऊ न।
तितो भयो।
तितो भयो?
तितो?
ओइ, कति ठुल्ठुलो नि। ओइ, देऊ न मलाई पनि।
जिमा देऊ न। एकछिन टिप्नु त दिनु।
जिना पहिला नै हामी पत्ताको त। छिटो छिटो।
खानलाई
छिटो छिटो।
चुइयो हौ हातबाट तर।
ल, एउटा झऱ्यो नि।
कस्तो राम्रो है। औँसीहरू छ यहाँ। म चाहिँ अब आफै टिपेर खान्छु। ओइ, कहाँबाट सक्यो क्या हो? मिठो भयो?
गर्मी भयो। अहिले शीतल भयो नि तर।
कस्तो गर्मी भएको थियो तर शीतल भयो यो खाएपछि। यहाँ पनि छ। ओइ, कति धेरै औँसीको बोट त।
बानेको कपाल सबै।
हिँड्न गाह्रो भयो हौ गाइज। दुईजना चाहिँ औँसीले टिपी खाँदैछ है, म चाहिँ अगाडि आइसकेँ।
अहिले चाहिँ म फर्स्ट भइरहेको छ है हिँड्नुलाई चाहिँ, मैले टपिरहेको छु है। असली खाएको मलाई त डाइरिया चला जस्तो भइसक्यो, नपचेको हो कि के हो। त्यही असली छ यहाँतिर, तर यो त फोहोर हो। मलाई त कस्तो पेट दुखिसक्यो, भरे डाइरिया चल्यो भने चाहिँ कसले के गर्ने होला है। साँच्ची होला है, जिन्दगीमा हिँड्नु जति गाह्रो चाहिँ केही पनि रहेन चाहिँ। एकदम धेरै मलाई गाह्रो भइरहेछ मोटाएर नि, जति कुद्छु भन्दा पनि सक्यो, बाघले खेदाउँदा पनि कुद्न सक्दिनँ होला है म। काकाहरू आइपुग्नु भयो है, जाउँ है दिव्या, तर म यता जाउँ।
फेरि भ्लग बनाउनु थाल्यो कि अहिले त।
अँ हामी तिनजना जाउँ। यता माथि आइपुग्यौँ, अनि दुईजना चाहिँ हेलमेट लिन गएको छ, हामी चाहिँ तिनजना गएको हो। भरे पुलिसले पक्र्यो भने चाहिँ फेरि के गर्ने हो थाहा छैन होइन। अनि अहिले चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ है, पुरा तुवालो लागिरहेछ।
यो चाहिँ हाम्रो गाउँको सामुदायिक वन भन्नु।
यो चाहिँ हाम्रो गाउँको सामुदायिक वन हो, तलदेखि माथिसम्म छ, यो चाहिँ ठुलो छ। अब हामी चाहिँ
यसरी कुहिरो आउँछ हाम्रो गाउँतिर चाहिँ।
तपाईँहरूको त्यो कस्तो हुन्छ होइन, हाम्रो त्यो चाहिँ कुरो आउँछ। दुईजना त पुरा थेचारिँदो रहेछ हो बाइकमा पनि है।
एकजना भएको भए कस्तो हुन्छ झन्। एकदम जोगिएर यहाँनिर
पुरानो हिरोनी जस्तै बनेको छु।
सुमनले फोनै छैन त, कान्छीले गर त।
जिमालाई गर्न कल।
बल्ल आइपुग्यौँ है। मेरो चाहिँ टाउको दुख्ला खाजा खाने हो आज यहाँ। यो ठाउँको नाम के पो?
पौवा भन्ज्याङ।
भन्ज्याङ आइपुगेको छौँ। अब चाहिँ खाजा खाने, अनि म जानु भोक लागेको छ सबैजनालाई। अनि हाम्रो सर
मलाई त त्यो गाडीको गन्धले टाउको दुखेर सुमनले भन्छ रोड किङ आयो रोड।
मलाई त कस्तो डर लाग्छ हौ यो के अरे
यमराज त यमराज यमराज गर्दै गर्दै आएको रोड किङ आयो भन्छ, घरि यो हेर्न यो गियर यो चला त भन्छ।
तिमीहरूको बाइकमा त्यस्तै छ?
थुक्पा हो कि अर्डर गरेको?
के के खाने है, अरू खाने भने भन तिमीहरू।
चिकन थुक्पा अर्डर गरेको।
मैले त तातो तातो खानु भनेर।
जाडो छ नि त।
हामी चिसो चिसो खाने
यतापट्टि छिरौँ न, यहाँ पनि बस्यो।
यता चाहिँ हाम्रो पार्टनरहरू।
मोमो मिठो हुन्छ यहाँको?
मोमो मिठो हुन्छ है।
म पनि मिठो चाउमिन पनि क्वेस पनि मिठो हुन्छ।
अब चाहिँ हामी यहाँ खान्छ, मान्छे जान्छ है गाइस।
हाम्रो
खाजा आइसक्यो है,
सकेर पनि उ गर्छु है।
भरे फर्किँदा त कुन तरिकाले जाने हो
नकराउनु हौ, के साह्रो हो।
हामी दुईजना, आफूहरू तिनजना जाने हो होइन?
अब चाहिँ खाने है साथीहरू, कस्तो हुँदो रहेछ
ट्याक्म तिनजना त कुरा होइन।
जसले कुदाइ पनि नलडाउनु चाहिँ पऱ्यो है हामीलाई।
त्यो, के भन्छ ऊ नै हुँदो रहेछ क्या सुमन, बाइकै स्टप हुनु खोज्दो रहेछ।
ओए सुमन, म सोच्दै थिएँ 15 गते काठमाडौँ जान्छु, 16 गते फ्लाइट आउने लास्टमा त्यस्तो त होइन रहेछ, 14 गते फ्लाइट मेरो होइन, 15 गते फ्लाइट यस्तो रहेछ क्या। 28 तारिक थियो नि त यस्तो।
कस्तो छ थुक्पा है?
अब 14 गते रातिको 12 बजीको फ्लाइट भनेपछि 12 बजी भनेपछि ठिक्क 28 तारिक भेट्दो रहेछ कि, अनि त्यतिखेर हिँड्नुपर्ने रहेछ क्या। म के साह्रो दिमाग खुस्केको मान्छे हो।
जहिले हिँडे पनि कोरियाबाट नबिर्सी त्यति नै हो।
पञ्चमी जापानदेखि।
कोरियाबाट होइन हौ, जापानबाट। ल है गाइस, अब चाहिँ हामी गयौँ है। यही 4 बज्न आँटिसकेको छ, 3:30 भइसक्यो। अब कति बजी पुग्ने हो?
3:30 पो भइसक्यो।
बाटो चाहिँ यस्तो छ है, मौसम पनि यस्तो भइरहेछ।
हामी चाहिँ पौवा भन्ज्याङमा छौँ है, पौवा भन्ज्याङदेखि लाग्यौँ। अब
गोखल हामी चाहिँ भनेर
अब लागेको अस्ति नै म यहाँ जस्तै एक साल अगाडि म आएको नि त नि यहाँ, एकदम।
यहाँ अगाडि।
म त एसीको बेला मात्रै हो।
ए यहाँ माथि पो? ए अँ इटुङ चाहिँ यहाँ तल गइन्छ नि। लाग्यो है, लागेको
कति माथि यस्तो हुँदो क्या हो दाइ यो बाइक?
चिसो भयो होला है तलै। मलाई चाहिँ माथि हेर्नु एउटाको ऊ चाहिँ उसले लगाइरहेको, जिमाले लगाइरहेको।
ठिकै छ।
ए मैले त दाइलाई त समात्नै बिर्सेको है,
पक्रिए
दाइले मलाई तानिरहेको हुन्छ सर क्या अन्तिममा चाहिँ। बिचरा पुरा के भन्छ कुहिरो चाहिँ लागिसकेको छ। यहाँ त दाइ आलु मात्रै पाउँछ नि यहाँ त।
भने क्या।
माथि टापमा पुगिसक्यौँ है गाइस। के अरे के साह्रो हाँसिरहेको यो त चाकु क्या हो।
यता त बेग्लै हो नि त नि।
बालेको के भयो यहाँ?
आया आया।
ए ला हताउ मरिन्छ है।
जिना अगाडि पक्रे त, तैँले गर्दाखेरि यहाँनिर म अहिले झन्डै पछाडि पक्रिन्छु।
ओइ कति राम्रो ठाउँ रहेछ है यहाँ मुनि त। के को भने हो तिनीहरू?
ओइ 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 गऱ्यो। सुमन यस्तो ड्राइभर यस्तो गरे पछाडि डर लाग्दैन त नि, जिमाको के हालत भइरहेको होला।
अन्त
बाटो छेकेको।
आज त्यसको बाइक होइन, ए त्यसको बाइक नभएर नि दाइ।
तर हल्का त एकदम हल्का हुन्छ अरे हौ यो हाम्रो बाइक। अरूबाट ह्याप्पी बाइक चढ्ने भनेको।
ए
पर त पछाडि लड्यो। पोखरी हामी आउँदैछौँ,
पर्खेर बस्नु।
सुके पोखरी कहीँ भागेर थाहा छैन।
ओइ रिजर्भमा ल्याएको हो कि क्या हो तिम्रो?
हुनसक्छ।
होला त।
अँ नभए किन यहाँ माथि हिँड्छ नि गुराँस? कति राम्रो राम्रो आयौँ ल ल हामी त आइपुग्यौँ रहेछ हौ।
आयौँ हामी।
कसलाई अरे? ओ यही हो कि क्या पोखरी?
होइन हौ,
सुकेको पोखरी हो।
सुकिगएको छ, सुकिगएको छ त पोखरी।
सुकेको पोखरी देखेर यो सुके पोखरी अरे भनेको। सुके पोखरी वरिपरि ल्याम्पहरू राखेको छ हौ।
ए हो गाइस, कस्तो राम्रो लाग्यो मलाई त यस्तो नि चौरीहरू देख्दाखेरि चाहिँ लास्टै मनपर्छ है म चाहिँ। यो चौरीहरू होइन, चौरी गाई भन्ने होइन,
जोडा नै चौरी गयो।
यो चौरी भनेको मतलब बस्ने चौरी हो क्या, चौरी गाई नै भनेको छैन।
ए
लास्टै कमेडी भइरहेछ।
मुटु कमाउने रहेछ नि यहाँ त।
के थाहा त अनि यस्तो छ होइन, मलाई थाहा छैन।
खै हामी आउँदा त त्यस्तो जाडो थिएन हौ, वैशाख 1 गते आएको थियो पहिला नि हामी यसरी रेडतिर।
ए फेरि पुरा सोलिङले पुरा चाके थेचार्छ। आउँदैछ है दुईजना चाहिँ पछाडि। कति टाढा रहेछ त हौ
उरालो पो रहेछ त होइन? के गरेर तल पो गयो नौमी डाँडा तल
र त।
यस्तै छ बाटो।
त्यो
गाई सुके पोखरी आइपुग्यौँ हामी चाहिँ।
सुके पोखरी साँच्ची नै सुकेकै छ जस्तो छ।
बर्खा मासमा मात्रै पानी भरिएर होला है पानी।
यो होइन, यो होइन, मलाई लाग्छ यो मैले
यो होइन, यो होइन,
यही हो हौ, यही हो सुके पोखरी, यही हो क्या।
फोटोमा देखेको तिमीहरूले।
यही हो रे।
होइन, अर्कै देखिरहेको छु, भित्र भित्तामा छ
यसको त यति नै हो।
अब चाहिँ हामी माथि जाँदैछौँ गुराँस भएको ठाउँमा।
होइन, पोखरी होइन,
पोखरी हो नि त।
ए ल ल के पो भएको? बिस्तारै ओइ तान हैसे हैसे।
थुक्पाले पो तान्यो कि।
कस्तो एकैचोटि नतानेको
डरको ठाउँमा रे।
हाम्रो नि बाइकले झन्डै तानेन है गाइस।
हामीले भर्खरै थुक्पा खाएर आएको थियौँ नि त। मेरुदण्ड भाँचिन्छ होला मेरो।
पुरा गुराँसहरू चाहिँ सुकिगएको रहेछ हो।
आयु पुरा भयो होला नि त हौ गुराँसको।
उसले नै तानेन छु।
माथि पनि
हेर न, उहाँ पनि तान्दैन,
कम हो त अनि कति केजी अरे जिमा? ओ गुराँसहरूलाई त छैन हौ।
गुराँसहरू छ है यहाँ चाहिँ।
कस्तो पिङ्क कलरको गुराँस पाउँछ है साथीहरू। अन्त जङ्गलमा माथि हेर्न पुरै जङ्गलै भन्दा कता छ।
तान्दैन त बाइकले यार।
हेर्न जिमा ऊ माथि यस्तो दामी जङ्गल छ।
अँ ऊ माथि भन, यहाँ बाइकले हेर, यहाँ बाइकले निस्क्यौँ।
ताने नि जिमालाई त।
यस्तो भइगएको रहेछ है गुराँस चाहिँ।
दामी देखिरहेछ त।
टु पोइन्टबाट खिच्दिउँ न त।
गाइस, जङ्गलहरू चाहिँ ढकमक्क भइरहेको छ।
जङ्गल र त।
होइन।
एकैछिन निस्कौँ त।
निस्कौँ निस्कौँ निस्कौँ,
ल निस्किने त।
खोइ
म निस्कौँ कि नै?
पर्दैन, एकजना त तान्छ होला नि।
ल गाई चाहिँ यस्तो छ है हालत चाहिँ। आइज नि दाइ।
यहीँ हो क्या?
ए यहाँ त गुलाबी खालको पुरा रहेछ नि। अलिकति अगाडि चाहिँ आउनु पर्थेछ नि दाइ,
अझ अगाडि नै होला नि।
माथि नै होला नि। अर्को चाहिँ तर यहाँ अस्ति नै फुलिसकेको रहेछ नि दाइ। गुलाबी कलरको रहेछ है यो चाहिँ।
के पकाइरहेको थियो, पहिले यता जान्छ जस्तो लाग्यो मलाई।
ओहो
के हो अनि तान्दै तान्दैन त बाइकले त।
तान्दै तानेन।
काम नगर्दो रहेछ नि त।
हात दुख्ने बटारी भएछ।
अब चाहिँ जो डर गया वो मर गया अरे।
ओइ मर गया।
अब यो अफ रोडमा चाहिँ यसरी जाँदैछौँ है हामी चाहिँ।
उडी उडी चाहिँ नहोस् दाइ।
ओ my God गुराँस। ओए मलाई त कस्तो मन पर्यो गुराँस।
कसलाई चाहिँ मन पर्छ
के बोले बहिनी, के बोले यस्तो? ओहो फोटो खिच्ने नि। ओइ बाइक चाहिँ कसरी जान्छ यहाँ उफ्रौँ भनेको, कस्तो रहेछ है बाइक त। कस्तो राम्रो गाइज।
अरे हो किन जान्छ?
के भयो के भयो?
भिडियो नगर्दै त्यो चाहिँ।
च्याउ गाइज हेर्नु न कस्तो राम्रो।
रातो पनि रहेछ हौ यहाँनिर, हेर्नु है, रातो पिङ्क कलर सबै कलर रहेछ।
कस्तो दामी पिङ्क कलरको चाहिँ छिटै झरिहाल्छ क्या हो।
त्यो घरि होइन, हामी आउनै गएको नि त।
यहाँ तलतिर पुरा गुलाबी रहेछ है यहाँ चाहिँ साथीहरू। यो चाहिँ
तेरो फोन पनि यहाँनिर।
जिना तेरो भिडियो गरेर मलाई पनि पठाइदिए ल, मेरो आएन राम्रो।
ल गुलाबी कलरको।
रेडमी आइफोनले त राम्रो खिच्दैन रहेछ।
ल है गाइस हामी चाहिँ लाग्यौँ है अब। आँखाले देख्दाखेरि मात्रै राम्रो है।
आँखा जस्तो लेन्स चाहिँ नहुने रहेछ आइफोनकै भए पनि।
यो चाहिँ रेड कलर, रेड कलर चाहिँ हामीलाई त्यति धेरै फरक पर्दैन, गुलाबीहरू चाहिँ होइन हाम्रोतिर पाउँदैन।
रेड त हाम्रोतिर पनि पाइरहेको छ नि त।
ओइ के भयो बुलेट बाइकमा के भयो?
हन्डा बुलेट
हाम्रो चाहिँ हन्डा बुलेट, ए हन्डा बुलेट हो है। कसम होला। किन चस्मा लाउनु पर्यो र होइन, यति राम्रो देख्दा देख्दै। के भयो तिमीहरूको बुलेट? बाइक बिग्रियो। हे भगवान धोका नहोस् न। हे भगवान, हे भगवान, हे भगवान।
ल अघि बुवाले भन्नु त भन्दै हुन्थ्यो है।
यसको तेलमै सक्यो कि?
हल्ला न, तेल छ कि छैन
तेल सकेको त होइन?
हेर्न त्यहाँ खोलेर।
ए यहाँ खोलिन्छ नि। किन तेल चलेको?
गाइस हेर्नु न गुराँस यत्रो धेरै फुलेको छ कि, तर माथिपट्टि मात्रै फर्केर रहेछ यहाँ। ए यस्तो धेरै फुलेको छ कि पुरा कुहिरो पनि लागिरहेछ। ओ my God, अलिकति बेला बितेछ क्या। कस्तो दामी। भ्याइँदैन पनि हौ यहाँदेखि टिप्नलाई पनि हो। यहीँ पो छ त, यहीँ। कति राम्रो हो, भ्याइँदैन। म यत्रो धेरै उफ्रिँदै त आएँ, तर म यो गुराँसै टिप्न सकिनँ त के गर्नु। यस्तो छ है बाटो चाहिँ। हाम्रो बाइकको चाहिँ तेल सकिएको छ नि त, अनि त्यही भएर
अनि यसमा त के पो हुन्छ?
त्यही भएर लाउँदै हुनुहुन्छ।
हेर्दै
पोटेटो क्र्याकर खानु आँटेको
आउ यहाँ लु, पाला पाला फुक्नु,
ए बरु 20 रुपियाँको पनि धेरै हुन्छ क्या हो
आउ न पाला पाला फुक्नु, पालो पालो फुक्नु।
खै मलाई
हेर त मेरो हातको यस्तो हालत भयो भन्दै
एकछिन ल, म त नखाने, अहिले भोला खाएको छु।
किन यस्तो चाहिँ भ्लग बनाउन हाम्रो बाइकमा तेल सकेर यसरी बसिरहेको छौँ, यो पो चल्छ त।
भयो नि त।
फुक्दा हुन्छ?
फुक्दा स्पिड आउँछ,
बिचरा कति थोर थोर निस्क्यो है सुमन।
फुकेन?
हाम्रो हालत यस्तो भइरहेछ है गाइस, हाम्रो चाहिँ
बिस्तारै धेरै फुक्न,
अनि यता चाहिँ खाने
यस्तो भइरहेछ। अनि त्यही भएर हामी चाहिँ यो खाएको।
फुक न पालो पालो।
गनाउँदा पो रहेछ।
छोडा, म फुक्छु।
पुग्नु पुग्नु तेरो बाइक बनाएर भनेको त 220। ऐसी मलाई नि खुवाइदेऊ त।
के यस्तो बाउले त कति साह्रो लोभ्यो, तेल पनि नहालिदिएछ, किन तान्दैन भन्छु, तेलै सकेर रहेछ। खाऊँ न,
ए मलाई नि खुवाइदिएन।
के पो गर्छ फेरि?
चिसोमा चाहिँ जे पनि मिठो हुने है। गर्मीमा यो मन पर्दैन मलाई।
कति आउँछ फुक्दाखेरि?
मनपर्छ मनपर्छ।
मनपर्छ, रेड बुल लिएर आउनुपर्छ नि।
स्पिड आउँछ, यहाँ आउँछ उतै पुगेर क्या।
मलाई त्यो पोट्याटो चिप्स चाहिँ मन पर्दैन हौ। मलाई त्यो के भन्छ लेज नि मनै पर्दैन।
त्यो त मात्रै गर्नु अब त्यो पनि आएन, स्पिड भयो बिस्तारो फु मात्र गरेर
गर्नु रे
भयो भयो यति मात्रै गरिन्छ राख्न
बिचरा।
हाँसी निकालिदियो नि।
हेर न एउटाको चाहिँ अरू चाहिँ यहाँ काम गर्ने, ऊ चाहिँ खाने। ल चाहिँ यहाँ मलाई देखा, म पनि खाइदिन्छु।
नसुँगा न, फुक मात्रै न।
लौ पकड त।
मेरो बाइकमा एक लिटर लिनु निक्लिसक्यो यतिको मात्रै।
फुक्दाखेरि चाहिँ निस्किने तल, फुक्दाखेरि चाहिँ निस्किने तल।
किन योभन्दा डह्रो निस्किनु पर्ने, निस्किन्छ होइन?
के गर्छौ?
म डर फुक्छु ल म।
के पो गरिस्, अप्पु गरिस् कि?
आएन कि रिजर्भ पसेको जस्तो हो त्यो पनि।
रिजर्भ
तेल त छ नि बाइकमा कम्पाउन्ड।
तेल त यहाँ देखिरहेछ नि पनि।
यस्तो चाहिँ गर भनेको क्या।
फुकेर मात्रै आउनु पर्ने है तल।
समाज त यो गोठाला हेलमेट किन उठाउँछ? यस्तो गर न।
केही आएको छैन नि।
ला
नाक बोल्दो रहेछ नि त। आँसु आएछ।
यहाँ थाम त, म फुक्छु, म फिक्स आउने फुक्छु क्या।
यसरी फुक्दा यसले यस्तो गरेर फुक्दा हुँदैन, यहाँ छोपेर
ल
छ्या, के बिजोको हाम्रो, के
अलिक गरम त भन नि।
गनाउने होइन नाक, अनि नाक त्यही हुँदो रहेछ, नाकको साथ रहेछ नि त।
बिजोको?
सबै बाहिर मात्रै गयो।
त्यत्रो फुकेछु मैले।
स्पिड अनि फुक्दा स्पिड फुक्यो भने पुरा स्पिड आउँछ नि त,
त्यसरी हुँदैन रहेछ, त्यसरी हुँदैन रहेछ क्या। ए निस्क्यो निस्क्यो,
निस्किन्छ तर स्पिड निस्किन्छ क्या। जिम्मा समाते ल, समाते फेरि पखाइहाल्छ नि।
भयो भयो भयो, बोरी हो अब बोल्न आँट्यो।
ओ यतिले चाहिँ कति पुग्छ हौ?
अब बाइक कुद्दैन
बिजोकै भयो हाम्रो, बिजोकै भयो। जेमा त्यसो नगर।
त निकाल्नु सकिँदैन तैँले।
बिस्तारै जाउँ ल, बिस्तारै।
यस्तो पो छ है बाटो,
हाम्रो चाहिँ बाटो एकदम खतरा भएको अवस्था।
यस्तो खतम कि। बिस्तारै
ल निस्क, ल
ल निस्क निस्क,
ढिलोमा निकाल्दे ल।
हुन्छ केही हुन्न। यस्तो भएर है। ओइ ठेला, क्या हो रहा है?
इधर क्या हो रहा है?
आस्ते आस्ते,
एकछिन एकछिन म आएँ ल, जान्छ।
बिस्तारो बिस्तारो। खतम रहेछ बाटो त। ओइ तिमीलाई के चाउला सम्म यस्तो खतम बाटो छ। लास्ट खतम रहेछ। ला ओइ म त ला साथीहरू लड्यो दुईजना त।
निकाल्नु त अगाडि, नत्र भने हिँडेर जानु त कति।
तल गएको भए त सकियो त अनि गाइज। एउटा त झन्डै लडेर उसको पिसाबै आएछ। लडाइ चाहिँ। अति नै राम्रो, तर यहाँ कुहिरो लागेर नि आँखाले देखे जस्तो राम्रो आउँदैन क्यामेरामा। यस्तो सही ठाउँ चाहिँ। हामीलाई त कसैले गुराँस पनि टिपिदिँदैन, एउटा गुराँस पाएको भए नि हुन्थ्यो नि। यहाँ चाहिँ ढुङ्गा खाप खाप लाउनु पर्ने रहेछ है।
म पनि लगाइराखौँ न,
लाउने के हुन्छ यो खाप लायो भने?
थाहा छैन।
ओइ उता चाहिँ के हो? उता उकाइहाल न हन्जीमा।
के हौ?
माथिको
के हौ गर्नु?
यहाँ यस्तो छ कि। अब चाहिँ हामी जाँदैछौँ है। ओ यहाँ कोही भिड हो कि क्या हो? ए अब चाहिँ हामी कोही भिडतिर जाँदैछौँ है। दुईजना चाहिँ एकछिन पाएँ। के हो? कुन डान्स हो है फेरि डान्स गर्दा? उकालो भनेपछि चाहिँ म चाहिँ हिँड्नै सक्दिनँ है। बाटो चाहिँ राम्रै बनाएको रहेछ है। ओइ तेङ्गे तेङ्गे जस्तो नाच्दा हिँड्न सक्दिनँ है म चाहिँ। गाइस हामी चाहिँ कोही भिड जाँदैछौँ है। पुरा तुवालो लागिरहेछ गाइस, घाम लाग्यो घाम लाग्यो। कपाल यसरी उडेर आएको छ, यसरी हिँड्ने हो। बाटो त यो यस्तो पो माथि जाने हो। हामी त कोही भिड पो चढ्नु लागेको त। पछि हामी गयौँ है।
अलि उता जान जिन मन
ए कपाल त उडाएको ऐ यहाँ पैसा तिर्नुपर्छ अरे त है। म नि त गयौँ है अब हामी। ल यता माथि पो।
उता गयो, हामी त उता पुगेर आएको नि।
ए हो, हामी त माथि हिँड्दै थियौँ, हिँड्दै कस्तो है। कमेडी भइरहेछ आजकल। यो रोडले विचार छ क्या लोक्ते नि दाइ। ओ मलाई त्यो कुरा
किन तेरो हलचल नगरे यस्तो बाटोमा पैसा हजुर। किन त उतैपट्टि घुम्दैछौ, यतापट्टि त।
कोही भिर पुग्यो त, यही भित्र नि कोही भिर।
अस्ति त यस्तो थियो जस्तो लाग्यो नि सानो।
ल यही पो हो।
यता कहाँ गइन्छ? यता जानुपर्छ अब।
निकै तल जस्तो लाग्यो मलाई त। कोही बेला तल ढुङ्गा ढुङ्गाहरू।
ओइ खानेकुरा खाँदै जाऊँ न।
कोही चाहिँ यहीँ तल पर हुन्छ भन्नु।
खानेकुरा खाँदै जाऊँ न।
सुमनीको ब्याग पछाडि चाहिँ ल्याउँदै।
माथि बसेर खानुपर्छ क्या।
बोक न माथि।
यो
जिमा
सक्यो यहाँ सानो सानो
ल अहिले जाउँ, म भ्लग गर्दै हिँड्छु।
माथि बसेर खानुपर्छ
हो। ल के याङमिन हो है? के रुख अरे त यो?
भूतरुख।
ओइ हामी चाहिँ
यो खाने नि भरे लगेर यता कन्फर्म हो यो।
कहिले सेलुम्पी याङबिन खोज्नु जाउँ के हो भन्दै।
ओइ कत्रो याङबिन रहेछ यार, साँच्ची कसम।
ए चढ्नु त
माथि हो भने त भरे।
के को मान्छ नि हामीले त
माथिँदैन
हामी के खोज्दैछौँ अरे?
याङबिन। ए यो हो याङबिन।
ए यहाँ कति साह्रो छ। यस्तो चाहिँ फेरि हुँदैन नि, यस्तो चाहिँ यस्तो हरियो चाहिँ हुँदैन नि।
उफ गुराँस त खै गुराँस टिप्नै हुँदैन भन्छन्। गाइस हामी चाहिँ कोही भिरमा पुग्यौँ है।
जिन आइज न कुइबिर।
ओइ बिस्तारो हेर,
आत्महत्या गर्नु आउनु पर्यो।
आत्महत्या।
गाइजहरूलाई देखाइँदैन अब।
अहिले
के गरेको तर्सिने अघि?
नजाउँ कि क्या?
कसम डर लाग्ने रहेछ।
जुत्ता चिप्लो चाहिँ नझर भन्दा त सबभन्दा साह्रो चिप्लो चिप्लिन्छ।
म त नजा नजा नजा
तर भाग्य उता होइन, खासमा मान्छेले जाने ठाउँ मान्छेले थाहा छ जिन्दगीमा जहिले पनि छोरा मान्छेले रिक्स लिन सक्नुपर्छ।
ओइ चुने, ओइ
रिक्स बिना के पनि गर्न सकिँदैन।
रिस्क लिने अलिक तल पुग्छ नि।
अँ
म त कुरा टिप्नु मन लाग्यो मलाई त।
तिमीहरूलाई के थाहा हो, यो ठाउँ त डेडली बस्ने ठाउँ भन्ने कुरा यहाँ त
दाइ
अनि रिस उठ्यो भने बाँध्रे तल हमारे मर्नु।
बुझेर मान्छे यहाँ आएको त के हुन्छ डराउँछ थाहा छ।
दाजु
गाइस हामी चाहिँ भिरमा जाँदैछौँ। ऐ चिप्लिस भनेपछि मरिस् नि ऐ।
दाजु लिन आउनु त दिव्या दिदीलाई।
उल्टेर आएर यसरी समातौँ नि भन्दै
लाइफमा एक्सपिरियन्स तर म बिस्तारै जान्छु।
ओइ जिमे तल लडिस् भन्ने त दाइ समात्नु त।
मेरो जुत्ता राम्रो छ त।
यस्तो तरिकाले तिमीहरू डाइभिङ हान्छ, मान्छे बसिरहन्छ भने यतिमै डर लाग्छ।
डाइभिङ त म त भयो,
ओइ जिमे लड्छेस्,
बन्जी जम्प पनि भयो।
यतिमै डराउनेहरू त बन्जी जम्प सक्ने दुनियाँ छ।
जिमे लड्छेस् है कसम। ओइ जिमे, जिमे नजान।
दिदी म लड्दिनँ हौ, तपाईँ पनि आउनु बिस्तारो।
पाहाडमा कस्तो यस्तो आयो मेरो जुत्ता साह्रो चिप्लिन्छ र अलिक रिस्की हुन्छ क्या।
अब त दिदी नआउनु हुने तपाईँ?
म त डर लाग्यो त।
यस्तो कुरामा त्यो डरायो हुन्छ, यति हेर्न आएपछि
दाजु मलाई लिन आउनु।
जुत्ता
गाइस यस्तो रिक्स छ है यहाँ चाहिँ। ल दाइ तपाईँ नै हल्लिँदै हुनुहुन्छ त, तपाईँ नै हल्लिँदै हुनुहुन्छ त।
म हल्लिएको छैन।
आत्महत्या गर्नु। ओ चिना बिस्तारै आइज है, तता तेर्दा ठाउँ छैन। ओ यहाँ पनि एक दुईवटा फोटो खिचिहालौँ न।
के को फोटो खिच्छ?
यसमा त खिच्नुपर्छ त।
ओए कस्तो छ?
भूतै हुन्छ भने
जिमे न त भयो भयो।
लास्ट भेट्दैन है यहाँ।
तेरो फोन झरिहाल्छ तेरो हात त।
यो जुनको त्यो कस्तो ढङ्ग नहुने मान्छे छेउछाउमा जान्छ फेरि।
ला
मान्छे त यहाँबाट फोटो खिच्छ नि थाहा छ, उति ढुङ्गाबाट यहाँ बसेर फोटो खिच्न सक्छन्।
हो त र हौ। ओए कस्तो डर लाग्ने कि।
ओए नगरे अब बन्द गर्न, फोटो खिचौँ न।
अघि हामीले छोरा मान्छे केटा जुत्ता खोलेर यहाँबाट बस्नु, उता जाऊ त, उता गएर
यहाँदेखि चाहिँ साँच्चै होला देखिँदैन है।
लास्ट भेट्दैन है, लास्ट भेट्दैन।
यहाँदेखि चाहिँ
तलबाट फर्केर आएर फोन गर्दै गर्दै खोजिँदै लास्टमा त फोन पनि नभेटिने, आधी पुगेर हेलिकप्टर बोलाएर निकालेको
लास्टै लास्टै।
के म त बसेर उठ्नै पो सक्दिनँ कि।
आया आइफोनको लागि हेलिकप्टर त जिम्मा मलाई तान्छ।
मैले के थिएँ
मान्छे हो।
अँ मान्छे चाहिँ यहाँ पनि यस्तो भिड छ गाइस,
ल जाऊँ जाऊँ अब।
यो सुसाइड प्लेस हो साँच्ची।
केटा तेरो जुत्ता चप्लिन्छ र कहिलेदेखि स्वेट गर्नु खोज्दा छ मान्छेले आउँदैन।
लास्टै है यो चाहिँ।
अस्ति मेरो जुत्ता चिप्लेर यसरी काटेको जुत्ता
जुगाड त डर लाउँछ, जुत्ता चिरेर जुत्ता काटेको अरे।
दाइ यो गुराँस टिपिदिनु न।
चिप्लिन्छ नि यो जुत्ता।
कुन चाहिँ न लडी मरिँदैन, त्यहाँ तल हेर त कस्तो भिड छ।
ल हो कि
यता जानुपर्छ, चिप्लिन्छ क्या।
यताबाट जानुपर्छ। ओ यहाँदेखि मान्छे
फेभरेट चिज खोल्न आँट्यो, छिटो छिटो खानु जाउँ।
यति धेरै खानेकुरा कसरी खाने?
डर लाग्छ मलाई।
सकिआइछ है खाना।
अब यसो दुइटा ल्यायौँ।
हाम्रो सेवा ब्याग ल्याउनु पर्ने, यहाँ राखेर खिच्नुपर्ने। कुन ठाउँमा त भिरमा टप्प लाँदै मान्छेलाई फोटो खिच्छ थाहा छ।
मैले देख्नु त देखेको छु।
म त खिच्दिनँ त्यसो।
जिम्मा यतापट्टि फर्क न, तिम्रो अनुहार साह्रै हेर्नु मन लाग्छ।
कसरी?
जिमाको अनुहार साह्रै हेर्नु मन लाग्छ।
कुन बाटो जानु अब?
अर्को बाटो नजाउँ, अर्को बाटो छैन।
अर्को बाटो यो What is this?
भल
खाँदिनँ यो।
मलाई त साह्रै मन पर्छ यो खानु।
पोटेटो वाला यो।
पटेटो खाएको।
सानो गुराँस होइन कि? गुराँस हो क्या यो?
यो पनि गुराँस हो?
गुराँस हो त यो नि।
खै त नि।
गुराँसै हो क्या यो?
अनि के भएर यस्तो फुलेको?
सेतो खालको। के भन्छ हेर्न, गुराँसकै फुल हो क्या?
गुराँसै हो यो साँच्ची। आमाम। ओइ! यहाँ त झन् कस्तो रहेछ। कहाँ कहाँ जाने यहाँदेखि त भेटिन्न मान्छे। कत्रो कराएँ म। गाइज, भिड त कहाँ हो कहाँ। त्यो गुराँसै यो चाहिँ। आउन दाइ। अँ, मिनीबाट। कहाँ पो थियो हौ यहाँ? चिनी ल, बोटै छैन त नि, बोटै छैन त।
बोट यहीँ छ त नि। त्यो होइन र?
यो हो। उही कस्तो डर लाग्दो रहेछ है। होइन नि, यो होइन नि।
यो माथि रहेछ। लडी गइन्छ नि यहाँदेखि तल त अप्ठ्यारो छ फेरि।
बिस्तारो जाउँ न दाइ, मलाई यहाँ भिडियो गर्नु तपाईँ लड्नुहुन्छ र।
भिडियो ठिक छैन होइन?
मलाई खिच्नु न। हामी चाहिँ यहीँ त छ दाइ। आ, कस्तो घोदो रहेछ। काँडा गाई छ हामी चाहिँ यहाँ। प्लास्टिक। आ, दाइ कति राम्रो रे। भूत ऊ, भूत ऊ अरे।
भुत्रुक।
भुत्रुक। ओइ दाइ कति राम्रो। कस्तो राम्रो।
ले घाँस टिपेर म पनि ल्याउने होला, मलाई सबै खाइदिन्छु।
नाइ हुन्न दाइ, यहाँ पक्रिनु त।
म झार्दिउँ?
लु झारिदिनु त। तर बिस्तारै दाइ।
ल्याउ त।
ओ my God, यस्तो राम्रो साथीहरू, कसम होला कति मन पर्ने हो दाइ।
म चढ्छु ल।
ल दाइ बिस्तारै ल।
अँ।
ओ याङमेन टिप्दै गर त तिमीहरू। हँ?
अब तिनजना तान्नु लैजाऊ ल है। ओइ।
गाइस, कस्तो राम्रो हो गुराँस। I love it guys. Oh my God, कति राम्रो दाइ, कति राम्रो।
नेपाली ऊ होइन यो?
अँ, साँच्चीकै सुहाउँछ नि दाइ। ला झरो झरो।
कति टिप्नु भयो?
अझै टिप्नु न दाइ, कति टिप्नुहुन्छ?
थाले ल।
धेरै टिप्नु न दाइ।
थाले ल।
कता? आइले होस् न।
त्यो त पाप हुन्छ त।
एउटा।
यति नै भयो। यसले फेरि उ गर्छ नि फेरि।
के गर्छ?
सराप छ नि फेरि।
सराप छ? कति जति टिप्दा नि मलाई कस्तो नहुने क्या। बाटो चाहिँ यस्तो छ है गाइस। ल दाइ एकछिन पुग्नु त। सबैले तान्यो त। इस।
This is grass.
दाइ बिस्तारो है यहाँ चाहिँ। अनि म तिमीहरू सबैलाई फोटो खिचिदिन्छु ल, एउटा थम्बनेल चाहिँ।
कति धेरै टिपेको थिइनँ।
त्यही न। बाई बाई गुराँस। कस्तो मन पर्यो गुराँस। बाई। हेर न यिनीहरू चाहिँ याङबेन मात्रै टिप्दैछन् यिनीहरू चाहिँ। ओइ कति याङबेन बटुल्यो हो।
व्यवसाय गर्नु सजिलो होला अस्ति
यो एक ठाउँमा होला।
हेरौँ दाइ, दाइ हेरौँ याङबिन। यो चाहिँ हामी लिम्बूहरूलाई मात्रै थाहा हुन्छ प्रायः जस्तो।
याङबन अर्को नाम के हो यो?
जेउ।
नेपालीमा
बाई बाई गुराँस। अब चाहिँ हामी जानु लागेको है। अब चाहिँ म भिडियो गर्न सक्दिनँ किनभने अफरोडै अफरोड छ, यस्तो छ। अनि हामी चाहिँ दुईजना चढ्नुपर्ने हुन्छ एउटै बाइकमा। अब बिस्तारो जाने हो।
छोरी मान्छे छोरी मान्छेलाई चिसो हुँदैन मलाई थाहा छ।
अब चाहिँ गयौँ।
चिना त चिसो चिसो कि चिसो मात्रै भनेको छ, झन् चिसो नमान भन्छ। छोरी मान्छे चाहिँ हट त।
गाइस यहाँ चाहिँ सेल्फी स्टिक छ है।
भाइहरूको दामी।
ए भाइहरूको दामी। यो चाहिँ ओरिजिनल है, यो चाहिँ के अर्ग्यानिक सेल्फी स्टिक। ल भाइहरू यो अर्ग्यानिक
भाइ देखाइदेऊ त सेल्फी स्टिक। यतिको चाहिँ हुनुपर्छ है नेपाली भए पछाडि।
यतिको चाहिँ हुनु पर्यो है।
नेपाली हो नि त, नेपालीले गर्छ।
उनीहरू चाहिँ हराइसके, कहाँ गयो गयो। अनि हामी चाहिँ यहाँ चाहिँ पर्खिरहेको
बाइकमा तेल सकेन,
रोज हो
आउँदैन त अनि फोन त गर्नुपर्ने, तर त्यस्तो हुँदा त।
त्यस्तो हो क्या हो नि दाइ? त्यही त तिनीहरूलाई पहिला पठाउनु पर्छ हौ अब त। दुईजना हाम्रो साथीहरू चाहिँ हराइसके है। रात पनि पर्नु आँटिसक्यो। ल बाई चाहिँ यहाँ राति बल्ल आइपुग्यौँ है। अब चाहिँ हामी यहाँदेखि खाजा खाने अनि रात परिसक्यो अब चाहिँ।
त पछाडि बस्ने यस्तो अगाडि बस्ने के गर्छ सब?
अनि हामी यहाँ खाजा खाएर चाहिँ अनि जाने है घर। सुमन
दर्शन हुनुहुन्छ
यता सुमन ए के भन्छ चिमा हो। हामी चाहिँ तातो पानी पिउन लागेको है।
हाम्रो ग्रुपको मोटी अन्ना ब्लगमा।
दुधको मोटी के को मोटी अरे?
ग्रुपको मोटी हो के भन्छ?
मोमो आइपुग्यो है गाइस हाम्रो चाहिँ तातो तातो मोमो
तिमीहरूको मोमो मिठो छ, तर मोमोमा एउटा कमी छ के थाहा छ?
हो। नुन।
थोरै मात्रामा मासु छ, अलिक धेरै हुनु पर्ने। अब त मोमो मिठो छ। हामीलाई
अब हाम्रो काकाले चाहिँ चाउमिन खाने अरे, अब हामी चाहिँ मोमै खाने। तर मोमो मिठो छ नि, मिठो छ।
यो तेरो भिडियो कतिजना मान्छेले कतिचोटि रोकेर हेर्ने नि। छोरा मान्छेको त कस्तो भिडियो त तिन चारचोटि स्किप गरेर हेर्छ नि अन्त रोक्दै रोक्दै काट्दै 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 रोक्दै रोक्दै हेर्छ नि।
कसैले फेरि भन्छ है।